नमस्कार साथीहरू, म चन्द्र खड्का। यसरी किर्ते चेकहरू खडा गरेर रवि लामिछानेलाई फसाउन खोजिरहेका छन्। देश लुटेर खल्ती भरेका नेताहरू आजसम्म कानुनको कटघरामा उभिएका छैनन्। उल्टै जनताका विश्वासको राजनीतिमा आएको एउटा मान्छेलाई, रवि लामिछानेलाई कागजको किर्ते चेक देखाएर फसाउने षड्यन्त्र चलिरहेको छ। साथीहरू, रवि लामिछानेमाथि यस्तो षड्यन्त्र गर्नु भनेको सिधै नेपाली जनताको विश्वासमाथि हमला गर्नु हो। उनी नेपाली जनताका छोरा हुन्, जसले देशको सिस्टम बदल्ने आँट गरे। त्यसैले आज सिङ्गो भ्रष्ट सिस्टम मिलेर उनलाई बदनाम गर्न मरिहत्ते गरिरहेका छन्। तर जनताले अब कुरा बुझिसकेका छन्। हामीले देखिरहेका छौँ, हामी चुप लाग्ने छैनौँ। यदि आज सत्य बोल्ने मान्छेलाई यसरी फसाइयो भने भोलि हामी सबैको आवाज यिनीहरूले बन्द गर्न सक्छन् साथीहरू। त्यही भएर हामी सबै सचेत हुनुपर्छ। जय राष्ट्र स्वतन्त्र पार्टी। आफ्नो आफ्नो ठाउँबाट यो पार्टीलाई सबैले हामीले सहयोग गर्नुपर्छ। धन्यवाद।